तपाईहरुले आज कफन बाँधेर कार्यक्रम चलाउनु भयो, कार्यक्रम पनि व्यथिति एवं भ्रष्टाचार विरुद्धको कार्यक्रम चलाउनु भयो। यो कार्यक्रम चलाउनका लागि टाउकोमा कफनै बाँध्नुपर्ने स्थिति कसरी सिर्जना भयो?
विशेष गरेर यो व्यथिति एवं भ्रष्टाचार विरुद्ध अभियान हामीले सञ्चालन गर्दै गर्दा योभन्दा 3 महिना अगाडि काठमाडौँ क्षेत्र नम्बर 3 बाट हामीले यो अभियान चलाए बापत, सूचना मागे बापत हामीलाई सुनियोजित हिसाबले यो क्षेत्रका अगुवा भनाउँदाहरू अथवा पदमा बसेका व्यक्तिहरूले हामीलाई 13 दिनसम्म हिरासतमा राख्न बाध्य परिस्थिति निम्ति आए। त्यो पनि एउटा सुनियोजित हिसाबले 6-6 जना एउटा किनेर ल्याएको निवेदकहरूलाई राखेर हामीलाई जब 13 दिनसम्म हिरासतमा राखे त्यतिखेर हामीलाई महसुस भयो कि हामी त्यो 13 दिनसम्म हिरासतमा बसेको कुरा चाहिँ हामी अपराधी भएर होइन, हामीले ठगेर धम्क्याएर हामी त्यहाँ परेको होइन। यो त एउटा क्षेत्र नम्बर 3 मा भएका जो भ्रष्टाचारीहरू छन् ती भ्रष्टाचारीहरूको हामी चाहिँ क्रिया गर्न आएका रहेछौँ भन्ने हामीलाई महसुस भयो। तत्पश्चात हामी जब बाहिर निक्ल्यौँ, बाहिर निक्लेर आइसके पछाडि एउटा आम रूपमा चाहिँ हामीले एउटा आज यो 13 दिनको क्रिया बसेर आइसके पछाडिको यो 13 दिनको पनि एउटा यो क्रियाको पनि समापन कार्यक्रम हो भन्ने महसुस गरेर आज हामीले कफन बाँधेर कार्यक्रम गरेको कुरा चाहिँ मैले यहाँ जानकारी गराएँ।
तपाईँको के छ यसमा भनाइ?
अब यसमा के छ भन्दाखेरि हामीले चाहिँ जुन समाजमा भएको व्यथिति भ्रष्टाचार विरुद्ध हामीले जुन अभियान चाल्दै गर्दाखेरि म जम्मा 21 वर्षको मान्छे, म 21 वर्षको जुन महिला, मलाई यो बाध्यतामा हिँड्नलाई त यही समाजले, यहीँ भएको जनप्रतिनिधिहरूले नै त लगाएको हो नि त। किन भन्दाखेरि जुन हामीले समाजमा भएको व्यथिति विसङ्गतिको विषयमा यो कुरालाई के हो भनेर सूचना माग्दै गर्दाखेरि त्यो सम्बन्धी जुन हामीले सूचना मागेको सूचना चाहिँ भ्रष्टाचारै भएको सूचना हामीले माग्न पुग्यौँ र त्यो सूचना माग्दै गर्दा हामीलाई चाहिँ अब नचिनेको व्यक्तिहरू मार्फत चाहिँ झुटा मुद्दा लगाएर चाहिँ हामीलाई 13 दिनसम्म हिरासतमा राख्नुभयो। तर 13 दिनसम्म राख्दा पनि कुनै पनि प्रमाण कुनै केही नजुटिसके पश्चात हामीलाई छुटाउनु भयो र हामीले अनि यो फेटा बाँध्नुको कारण चाहिँ 13 दिनसम्म हिरासतमा बस्नु र 13 दिनमा चाहिँ हामीले काज क्रिया गर्छौँ नि हो त्यो भन्न ठानेर हामीले चाहिँ एउटा फेटा बाँधेका हौँ।
भनेपछि आज 13 दिने कार्यक्रम सक्नुभयो।
हामीले अब त्यसै भन्नु पर्यो, हाम्रो संस्कार अनुसार, हाम्रो यो हिन्दू धर्म अनुसार चाहिँ कसैको चाहिँ अब त्यो देहावसान अथवा मृत्यु भइसकेपछि 13 दिनमा चाहिँ जुन चाहिँ एउटा काजक्रिया गरेर चाहिँ जुन चाहिँ उहाँहरूलाई मुक्ति दिन्छ। जस्तो यो भ्रष्टाचार र व्यथितिको लागि व्यथिति त्यो गर्नेहरूलाई चाहिँ एउटा चाहिँ गर्नेहरूको चाहिँ अब सातो जाओस् र जुन किसिमले चाहिँ देश र जनताले चाहिँ यो भ्रष्टाचारीहरूबाट चाहिँ मुक्ति पाओस् भनेर चाहिँ आज चाहिँ हामीले यो कफन बाँधेर चाहिँ हामीले चाहिँ भ्रष्टाचारीहरूको चाहिँ क्रिया गरेका हौँ।
13 दिनको कार्यक्रम समापन गर्दै गर्दा यो 13 दिनको कार्यक्रम, यो 13 दिने क्रियाक्रमकोले भ्रष्टाचारीहरूको समापन हुन्छ कि तपाईहरुलाई अझै मुद्दा लाग्ने बाटो खुल्दैछ कि या तपाईहरुको फर्दर प्रोसेस के छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद छ। यहाँले भन्नुभयो जस्तै गरी संसारमा कुनै पनि यस्तो देश छैन जो भ्रष्टाचार विहीन छन्। सरकार जति कडा हुँदै गर्दा पनि भ्रष्टाचार त्यो देशमा घट्ने गर्छ, भ्रष्टाचार यो संसारबाट हट्दैन। र ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेका प्रतिवेदनहरू हामीले हेऱ्यौँ भने संसारका सुशासनमुखी देशहरूमा पनि व्यापक रूपमा भ्रष्टाचारहरू हुन्छन्। तर तपाईँले भन्नुभयो जस्तै हामीले आज यो कार्यक्रम गर्दै गर्दा र साङ्केतिक रूपमा यो कफन बाँधेर भ्रष्टाचारीहरूको क्रिया गर्दै गर्दा मुद्दाले अझ विकसित हुने मौका पाउँछ भन्ने जुन तपाईँले सन्देह व्यक्त गर्नुभयो, म तपाईँलाई भन्न चाहन्छु कि अभियान सञ्चालन गर्दै गर्दा एउटा मुद्दा होइनन्, हजारवटा मुद्दाहरू लाग्न सक्छन्। तर त्यो मुद्दाको पछाडि हामी लागेर या हामीलाई मुद्दा लाग्छ भन्ने भयले हाम्रो अभियानलाई कसैले पनि रोक्न सक्दैन। मैदानमा आइसकेपछि ती मुद्दा भन्ने कुराहरू लाग्दै गर्छन्, तर सहीलाई सही र गलतलाई गलत भन्ने सामर्थ्य हामी राख्छौँ।
हस्।